एयर बस अब सन्धिखर्क बस पार्कबाट काठमाडौँको लागि छुट्दैछ। 37 भएको बसमा आज 37 जना यात्रीहरू हुनुहुन्छ। एसी बस। ल, आजदेखि यहाँ अर्घाखाँचीबाट पश्चिम नेपाल बस व्यवसाय प्रणालीले नयाँ बस सेवा शुभारम्भ गरेको छ।
बस व्यवसाय प्रणाली
कामना लेखिएको यो बस सेवा प्रत्येक दिन दिउँसो
3:45, 3:35, 3:45।
3:35 3:45 बजे सन्धिखर्क बस पार्कबाट छुट्ने र अर्को दिन बिहान करिब 7-8 बजेसम्म काठमाडौँमा पुग्ने भनेर यहाँ जानकारी गराउनु भएको छ। आजबाट यो नयाँ सेवा शुभारम्भ हुँदैछ। हामी भर्खर बसमा आइसकेका छौँ। अब हेरौँ यहाँ कस्तो छ यहाँको यसको सेवा सुविधाहरू। यहाँ प्यासेन्जरहरू बस्नु भएको छ। आज पहिलो पटक अर्घाखाँचीबाट काठमाडौँ जाँदैछ। नमस्कार, कहाँसम्मको साइड गर्नुभयो?
हजुर नमस्कार, काठमाडौँसम्म।
काठमाडौँसम्म।
हजुर, अब आज पहिलोपटक परियो।
आज पहिलो पटक पर्नु भएको छ।
यो पश्चिम व्यवसायी जो अञ्चल व्यवसायी सङ्घले यो राम्रो गरेछ।
हजुर हजुर
अब एकदम माथि सिल्भर पनि छ अरे, एकदम एसी र गतिलो बस हालो।
हजुर,
यस्तै सुविधा हामीलाई अर्घाखाँचीवासीलाई सधैँ भइरहोस् भन्ने हो। उहिले उहिले हामी चाहिँ यहाँ पत्थरकोट गएर गाडी चढ्थ्यौँ, यो सुविधा आएको छ। यसको लागि हामी अर्घाखाँचीवासीहरू खुसी छन्। म पनि यसको लागि यो मेरो नाम राजु नेपाली।
हजुरको शुभ नाम? हजुर, हस्। यहाँ धेरै यात्रुहरू हामी बसेको देख्न पाउँछौँ। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम अनिस पन्थी।
काठमाडौँसम्म जाँदै हुनुहुन्छ।
हजुर,
आजबाट अर्घाखाँचीबाट यो बस सेवा सुरु भएको छ। पश्चिम नेपाल बस व्यवसाय सङ्घ प्रणालीले कस्तो आनन्द आइरहेछ?
एकदमै आनन्द आइरहेको छ। अब यस्तो सोफा सिटरमा बसेर जान पाइएन, एकदम राम्रो गाडी, बुटोलदेखि गए जस्तो भइरहेछ, एकदम मजा आयो।
हो, हामीसँग पश्चिम नेपाल बस व्यवसाय सङ्घका सञ्चालक व्यवसायी हुनुहुन्छ सन्तोष दाई हुनुहुन्छ, बस्ने दाई।
व्यवसाय
यसको बारेमा थोरै बताइदिनु दाई।
यो सोफा सिट 37 सिटको गाडी हो। अनि 2x2 को दुईटा सिट छ यता सुतेर जान मिल्छ गाडीमा।
ए, यहाँ सुत्न पनि मिल्ने रहेछ है।
हजुर, सुतेर जान पनि
ए, अनि यो सुतेर जानेको भाडा के हुन्छ? तल जति हुन्छ माथि हुन्छ
होइन, थोरै बढी हुन्छ,
भनेको कति 100-200 बढी हुन्छ कि अलि बढी हुन्छ?
100-200 बढी हुन्छ।
हजुर हजुर, यो सुतेर जान पनि मिल्यो, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ।
हजुर, यो एयर सस्पेन्सन गाडी हो।
एयर सस्पेन्सन गाडी हो, सुतेर जान पनि मिल्यो।
हजुर, यो 37 सिट।
कति सिट दाइ हो? 37 सिट।
हजुर हजुर,
पश्चिम नेपाल बस व्यवसाय सङ्घ प्रणालीले आजबाट अर्घाखाँचीबाट काठमाडौँको लागि रात्रि सेवा नाइट गाडी सञ्चालन गरेको छ।
4 जना
एकदमै फ्लेक्सिबल सुविधा सम्पन्न गाडी आजबाट यहाँ सञ्चालन भएको छ। तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ, त्यहाँ धेरै यात्रुहरू हुनुहुन्छ। एकदम
लगाइदियो बाबालाई।
यहाँ हजुर, यहाँ लड्डु बान्ने कार्यक्रम पनि भइरहेछ।
बताएँ।
सिल्भरको पनि भनिदियो,
यसै क्रममा हामीसँग
सिल्भरको भाडा पनि एउटै है राजा,
पश्चिम नेपाल बस व्यवसाय सङ्घ प्रणालीका
सिल्भरको पनि भाडा एउटै भनिदिनु।
अर्घाखाँचीको कार्यालय प्रमुख हुनुहुन्छ, शाखा प्रमुख हुनुहुन्छ कमल भट्टराई।
शाखा प्रमुख
कमल दाइ, यसको बारेमा बताइदिनुहोस् न तपाईँले, कति थाहा छ?
सिल्भरको पनि भाडा एउटै, के अरे अहिले चाहिँ नि सुतेर जाने ठाउँ, पछाडिपट्टि सुतेर जाने ठाउँ छ।
भनेको सुतेर जाने ठाउँ अघि देखाइसकेको छ हामीले, सुतेर जाने ठाउँ, त्यसको भाडा र सिटको भाडा एउटै।
अब यसमा यो ध्वनि प्रदूषण वातावरण अनुकूल होइन भएको गाडी भन्नुहुन्छ अहिले नयाँ आएको।
हजुर
यसमा युरिया पनि राखिन्छ, डिजेलसँग सँगै युरिया पनि राखिन्छ टङ्कीमा।
किन त्यस्तो?
यसको चाहिँ त्यो धुवाँ ननिस्कोस् भनेर, प्रदूषणको लागि।
BS6।
हजुर हजुर
यसको इन्जनै त्यस्तै खालको इन्जन अनि नयाँ किसिमको गाडी।
प्रदूषणबाट रोक्नको लागि
हजुर। यहाँ धेरै यात्रु महानुभावहरू हुनुहुन्छ। नमस्कार, कहाँसम्मको यात्रा गर्दै हुनुहुन्छ? काठमाडौँ। अनि यो पहिलोपटक यहाँ अर्घाखाँचीबाट यो बस सेवा सुचारू भएको छ, तपाईँलाई यो बसमा बस र यात्रा गर्दाखेरि कस्तो आनन्द महसुस गर्नुभएको छ?
कुन सिटहरू
राम्रो भएको छ?
केही पनि बैठसम्म यतै बसेको
एयर सस्पेन्सर
हजुर। यो चाहिँ एयर सस्पेन्सर भनेको के हो? यसको
एयर सस्पेन्सर भनेको हजुरको यहाँनिर यो गाडीमा पट्टा हुँदैन।
पट्टा हुँदैन,
हजुर, जुन गाडी पट्टा भएर गाडी झ्याकै बढी हुन्थ्यो पट्टामा भने यसमा चाहिँ तपाईँको ब्यालेन्सको हिसाबले झ्याकै कम, एकदम हिँडेको प्यासेन्जरलाई अनुभव नहुने, अनुभव हुने।
अनुभव हुँदैन, आनन्दले झन्डै भन्दा फेरि प्लेनमा चढे जस्तै।
हजुर, सेम सम्झिँदा उही नै।
हजुर हस्। हामी यति बेला सन्धिखर्कमा रहेको बस पार्कमा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ। आजबाट पश्चिम नेपाल बस व्यवसायी सङ्घ प्रालीले अर्घाखाँचीको सदरमुकाम सन्धिखर्कदेखि काठमाडौँको लागि नाइट बस सेवा सुचारू गरेको छ। यसको सेवा सुविधाको बारेमा अघि हामी जानकारी गराइसकेका छौँ। अहिले आज पहिलो दिन यात्रुहरू खचाखच हुनुहुन्छ, यात्रुहरूको चापाचाप छ र सुतेर यात्रा गर्न सक्ने दुईवटा सिट पनि रहेछ र त्यो सिट तलको सिट अथवा यात्रुहरू बस्ने जुन तलको सिट हो त्यो सिट र माथि त्यो सुतेर जाने सिटको मूल्य एउटै छ भनेर जानकारी गराउनु भएको छ यहाँ समितिका व्यक्तिहरूले। सुरक्षित, आरामदायी र व्यवस्थित यात्रा गर्नु परेमा हामीलाई सम्झनु होला पनि भन्नुभएको छ पश्चिम नेपाल बस व्यवसायी सङ्घको टिमले। यता एउटा